अत्यन्तै खुसीको खबर छ है। स्याङ्जा गल्याङका यी भाइ कृष्ण भुसाल केही दिन अगाडिदेखि सम्पर्कविहीन थिए काठमाडौँ थानकोटबाट, अहिले उनी फेला परेका छन्। पोखरामा उनी फेला परेको खबर म हजुरहरू सबैलाई बताउन पाउँदा अत्यन्तै हर्षित छु। एउटा मानवताको अभियान, मानवीय अभियान लिएर हराएकाहरू खोज्ने, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने, बेवारिसी भएर बसिरहेकाहरूको जीवनलाई नयाँ खुसी दिने, कोही मानिसहरू विभिन्न समस्यामा छन् उनीहरूको उपचार गराउने एउटा अभियानमा हामी जुटेका छौँ। जुन अभियानमा जुट्दै गर्दा कृष्ण हराएको खबर मैले पाएको थिएँ। हामीले सामूहिक सञ्जालमा खबर सम्प्रेषण गऱ्यौँ र अहिले स्वयं कृष्ण आफैले मलाई खोज्नु पर्दैन, मलाई कतै मिडियाहरूमा राखेर खोज्ने प्रयास नगर्नुहोला, म ठिक छु, सकुशल छु, म घर आउँछु भनेर भनेको खबर हामीले प्राप्त गरेका छौँ। र यो यात्रा हो, सामूहिक सञ्जालको प्रभाव उहाँले पनि थाहा पाउनु भएछ, अब पुगेछ र म ठिक छु, म आउँछु घर भनेर भन्नुभयो भनेर खबर मैले प्राप्त गरेको छु। र कृष्ण भुसाल भेटिएको खबर म सबैलाई बताउन चाहन्छु, सुनाउन चाहन्छु। यसरी नै अरू पनि हराएका सबैका परिवारका सदस्यहरू भेट्यौँ, यो मेरो यात्राको उद्देश्य हो। कोही नहराउन्, हराइएकाहरू भेट्यौँ। नमस्कार। अत्यन्तै खुसीको खबर छ है। स्याङ्जा गल्याङका यी भाइ कृष्ण भुसाल केही दिन अगाडिदेखि सम्पर्कविहीन थिए काठमाडौँ थानकोटबाट, अहिले उनी फेला परेका छन्। पोखरामा उनी फेला परेको खबर म हजुरहरू सबैलाई बताउन पाउँदा अत्यन्तै हर्षित छु। एउटा मानवताको अभियान, मानवीय अभियान लिएर हराएकाहरू खोज्ने, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने, बेवारिसी भएर बसिरहेकाहरूको जीवनलाई नयाँ खुसी दिने, कोही मानिसहरू विभिन्न समस्यामा छन् उनीहरूको उपचार गराउने एउटा अभियानमा हामी जुटेका छौँ। जुन अभियानमा जुट्दै गर्दा कृष्ण हराएको खबर मैले पाएको थिएँ। हामीले सामूहिक सञ्जालमा खबर सम्प्रेषण गऱ्यौँ र अहिले स्वयं कृष्ण आफैले मलाई खोज्नु पर्दैन, मलाई कतै मिडियाहरूमा राखेर खोज्ने प्रयास नगर्नुहोला, म ठिक छु, सकुशल छु, म घर आउँछु भनेर भनेको खबर हामीले प्राप्त गरेका छौँ। र यो यात्रा हो, सामूहिक सञ्जालको प्रभाव उहाँले पनि थाहा पाउनु भएछ, अब पुगेछ र म ठिक छु, म आउँछु घर भनेर भन्नुभयो भनेर खबर मैले प्राप्त गरेको छु। र कृष्ण भुसाल भेटिएको खबर म सबैलाई बताउन चाहन्छु, सुनाउन चाहन्छु। यसरी नै अरू पनि हराएका सबैका परिवारका सदस्यहरू भेट्यौँ, यो मेरो यात्राको उद्देश्य हो। कोही नहराउन्, हराइएकाहरू भेट्यौँ। नमस्कार।